Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
उत्तरकन्यामा भोलि मुख्यमन्त्री शुभेन्दु अधिकारीको प्रशासनिक बैठक, तयारी तीव्र। खरसाङमा भाजपाको विजय ऱ्याली, सांसद राजु विष्टसहित नेताहरूको शक्ति प्रदर्शन। डाबग्राम फुलबारीमा पार्टी कार्यालयलाई लिएर टीएमसी भाजपा विवाद चर्कियो।
अब समाचार विस्तारमा।
उत्तरकन्यामा प्रशासनिक बैठकको लागि भोलि सिलिगुडी आउँदैछन् पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारी। उत्तर बंगालको विकास, बाँकी परियोजना तथा कानून व्यवस्थाबारे समीक्षा हुने बैठकलाई लिएर प्रशासनिक तयारी तीव्र पारिएको छ। मुख्यमन्त्रीको भ्रमणलाई ध्यानमा राख्दै उत्तरकन्या परिसरमा सरसफाई, सुरक्षा व्यवस्था तथा अन्य आवश्यक तयारीलाई अन्तिम रूप दिँदैछ। बैठकमा विभिन्न जिल्लाका जिल्लाधिकारी, प्रहरी अधीक्षक तथा उच्च प्रशासनिक अधिकारीहरूको उपस्थिति रहनेछ। राज्यको राजनैतिक परिवर्तनपछि मुख्यमन्त्रीको रूपमा शुभेन्दु अधिकारीको यो पहिलो उत्तर बंगाल भ्रमण भएकोले प्रशासनिक मात्र नभई राजनैतिक क्षेत्रमा पनि व्यापक चासो देखाइएको छ। बैठकबाट उत्तर बंगालका लागि नयाँ विकास योजनाको घोषणा हुन सक्ने सम्भावनाबारे चर्चा भइरहेको छ। भारतीय जनता पार्टीको आयोजनामा खरसाङमा विजय उत्सव मनाउँदै आज विजय र्यालीको आयोजना गरिएको थियो। उक्त विजय र्याली खरसाङको टुरिस्ट लजबाट सुरु भएर राष्ट्रिय राजमार्ग 110 हुँदै अस्पताल मोडबाट हिलकाट रोड भएर खरसाङ बजार परिक्रमा गर्दै मोटर स्ट्यान्डसम्म पुगेको थियो। मोटर स्ट्यान्डमा पुगेर विजय र्याली पथसभामा परिणत भएको छ। उक्त विजय र्यालीमा दार्जिलिङका सांसद राजु विष्ट, खरसाङका नवनिर्वाचित विधायक सोनाम लामा, भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामा लगायत अन्य पदाधिकारीहरू उपस्थित रहेका थिए। यसपालिको विधानसभा चुनावमा खरसाङ विधानसभा समष्टिको जनताले भारी मतले विजय बनाएकोमा खरसाङका जनतालाई धन्यवाद ज्ञापन गर्नलाई उक्त विजय र्यालीको आयोजना गरिएको छ। उक्त र्यालीको अवधि सांसद राजु विष्ट, नवनिर्वाचित विधायक सोनाम लामा र भाजपा जिल्ला अध्यक्ष सञ्जीव लामाले गाडीमा सवार भएर खरसाङका जनतालाई अभिवादन गर्दै धन्यवाद दिएका छन्। यस अवधि जनताले तिनैजनालाई ठाउँ ठाउँमा खदा लगाएर जितको बधाई दिएका छन्। मानिसहरूले ठाउँ ठाउँमा सांसद र विधायक साथै भाजपाको पदाधिकारीहरूलाई स्वागत पनि जनाएका थिए। यस विजय र्यालीमा खरसाङमा जय श्री रामको नारा गुन्जमान पनि भएको थियो। र्याली र पथसभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद राजु विष्टले विभिन्न प्रश्नहरूको उत्तर पनि दिएका थिए।
पर्दाखेरि 2019 देखि अहिलेसम्म यति भिड, यो जनताको जनसमुद्र मैले आजसम्म देखेको थिइनँ, यो पहिलोचोटि। म खरसाङका जनताप्रति ऋणी छु, आभारी छु, बधाई दिन चाहन्छु, कृतज्ञता अपनाउन चाहन्छु, किनभने यो जित खरसाङका जनताको जित हो है। यो मात्र भारतीय जनता पार्टीको जित होइन, पहाडको जनताको जित हो, गोर्खा जातिको जित हो, हाम्रो स्वाभिमानको जित हो। र यो हार जिटिएको पनि हार हो, ममता फुपूको पनि हार हो, टीएमसी पनि हारेको छ, जिटिए जस्तो थोत्रो व्यवस्था पनि हारेको छ र जनताले मुक्ति पाएको छ। पहाड यो 80 सालदेखि जुन एउटा स्थितिमा।
सिलिगुडीको डाबग्राम फुलबारी क्षेत्रमा पार्टी कार्यालयको स्वामित्वलाई लिएर तृणमूल काङ्ग्रेस र भाजपा बीच राजनैतिक विवाद चर्किएको छ। तृणमूल काङ्ग्रेसले उक्त कार्यालय विगतदेखि आफ्नै कब्जामा रहेको दावी गर्दै भाजपा कार्यकर्ताले जबरजस्ती ताला फोडेर कार्यालय कब्जा गरेको आरोप लगाएको छ। यस विषयमा पत्रकार सम्मेलन गर्दै सिलिगुडीका मेयर गौतम देवले कार्यालय सम्बन्धी सबै वैध कागजात तृणमूल काङ्ग्रेससँग रहेको बताएका छन्। उनले कार्यालय पार्टीलाई विधिवत रूपमा दान गरिएको दावी गर्दै घटनाबारे प्रहरीमा उजुरी दर्ता गरेको जानकारी गराएका छन्। उक्त डाबग्राम फुलबारीकी भाजपा विधायक शिखा च्याटर्जीले तृणमूलको आरोप अस्वीकार गर्दै उक्त कार्यालय आफूलाई व्यक्तिगत रूपमा दान गरिएको दावी गरेका छन्। घटनालाई लिएर क्षेत्रको राजनीतिक माहौल थप तातिएको छ।
5 কাঠা জমি, এই জায়গাটা তৃণমূল কংগ্রেসকে দান করেন। সেটা আমাদের সেই ডিড আমাদের আছে। সেটা দান করেন যারা, তারা দান করেন 2 নম্বর ডাবগ্রাম অঞ্চল তৃণমূল কংগ্রেস কমিটি, তাকে দান করেন, represented by its member Shrimati Shikha Chatterjee. Shikha Chatterjee হচ্ছে রিপ্রেজেন্টেটিভ এবং জমিটা হচ্ছে 2 নম্বর ডাবগ্রাম অঞ্চল তৃণমূল কংগ্রেস। 2 নম্বর ডাবগ্রাম তৃণমূল কংগ্রেসকে জমিটি দেওয়া হয় এবং তাতে এই শিখা চ্যাটার্জি তৃণমূল কংগ্রেসের তৎকালীন ওখানকার নেত্রী ছিলেন, তিনি তৃণমূল কংগ্রেসকে প্রতিনিধিত্ব করেন এবং মায়া সরকার অ্যান্ড আদার্স ছজন মিলে এই জমিটি তারা আমাদের পার্টি অফিসকে দেন। পরবর্তীকালে এটা এইখানে।
भारतमा मुम्बई अहमदाबाद बुलेट ट्रेन परियोजना तीव्र गतिमा अघि बढिरहेको बेला अब Siliguri Varanasi high speed bullet ट्रेनको चर्चा पनि चुलिएको छ। प्रस्तावित परियोजना अनुसार सन् 2031 सम्म सिलिगुडीदेखि बिहार हुँदै वाराणसीसम्म बुलेट ट्रेन सञ्चालन गर्ने लक्ष्य राखिएको बताएका छौँ। 320 किलोमिटर प्रति घण्टा गतिमा चल्ने प्रस्तावित बुलेट ट्रेन मार्फत वाराणसी पटना दूरी 50 मिनटमा तथा सिलिगुडीदेखि वाराणसीसम्मको यात्रा करिब 2 घण्टा 55 मिनटमा पूरा हुने दावी गरिएको छ। साथै जुलाई महिनादेखि सिलिगुडी वाराणसी बुलेट ट्रेन करिडोरको काम सुरु हुने चर्चा पनि भइरहेको छ। फाल्टा विधानसभा चुनावअघि पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले विशाल पदयात्रा तथा रोड शो गरेका छन्। हासिमनगरबाट सुरु भएको पदयात्रामा ठूलो संख्यामा भाजपा समर्थकहरूको सहभागिता रहेको थियो। सभालाई सम्बोधन गर्दै मुख्यमन्त्रीले 2021 को चुनावपछिको राजनैतिक हिंसामा मारिएका 321 भाजपा कार्यकर्ताका परिवारका एक सदस्यलाई सरकारी जागिर दिने घोषणा गरेका छन्। साथै राजनैतिक हिंसाबाट प्रभावित परिवारको लागि विशेष राहत तथा पुनर्वास प्याकेज ल्याइने पनि बताएका छन्। निर्वाचनको ठिक 48 घण्टा अघि गरिएको यस प्रचार अभियानले फाल्टा क्षेत्रमा राजनीतिक माहौल थप तातिएको छ। कालेबुङमा आकाश जनसेवा सहकारी समितिद्वारा आकाश एक्वा मिनरल वाटर प्लान्टको विधिवत उद्घाटन गरिएको छ। बोङबस्ती टारी गाउँमा स्थापित उक्त लघु उद्योगको उद्घाटन पद्मश्री डाक्टर जीएस योन्जन लगायत अतिथिहरूको उपस्थितिमा सम्पन्न भयो। कार्यक्रमको अध्यक्षता आकाश सहकारी समितिका अध्यक्ष सुधीर घलेले गरेका थिए भने स्वागत मन्तव्य सचिव नरेन्द्र तामाङले राखेका थिए। कार्यक्रममा विधायक भरत छेत्री, ग्राम पञ्चायत प्रधान रेजिना लेप्चा, सभासद पाल्देन तामाङ लगायत विभिन्न क्षेत्रका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सहकारी समितिले रोजगार सृजना तथा आर्थिक सबलीकरणको लागि उक्त पहल गरिएको जनाएको छ। मुख्य अतिथि डाक्टर योन्जनले पहाडको प्राकृतिक शुद्ध पानीलाई प्रशोधन गरी बजारमा ल्याउनु सकारात्मक र प्रेरणादायी कदम भएको बताएका छन्। साथै आकाश एक्वालाई कालेबुङ सहित विभिन्न स्थानमा बजार व्यवस्थापन गरिने जानकारी पनि दिएको छ।
जय गोर्खा सबैमा र विशेष विभिन्न मिडिया मार्फत कालेबुङका सम्पूर्ण जनसाधारणलाई आकाश पब्लिक सर्भिस कोअपरेटिभ सोसाइटीको तर्फबाट अभिवादन टक्राउँदछौँ र सँगसँगै आज यहाँहरू समक्ष एउटा खुसीको खबर भनौँ, एउटा समाचार लिएर हामी आएका छौँ। र यसमा तपाईँहरूलाई जुन चाहिँ कालेबुङमा पानी, पिउने पानीको धेरै समस्या छ, तपाईँलाई थाहै छ। अनि त्यसमा पनि जुन चाहिँ एकदमै ड्रिङ्किङ वाटर जो हामीले 20 लिटरको जरमा ल्याउँछौँ, यो खालके जरमा यो चाहिँ एकदमै महँगो पनि छ। कालिम्पोङमा 100 रुपियाँमा तपाईँहरूले किन्नुपर्छ है दोकानमा गयो भनेदेखि, अनि होलसेलमा पनि 80 रुपियाँभन्दा कम तपाईँहरूले पाउनुहुन्न। र यही कुरालाई ध्यानमा राखेर चाहिँ आकाश कोअपरेटिभ सोसाइटीले चाहिँ एउटा प्लान्ट आजदेखि सुरु गर्यो। यहाँ चाहिँ मिनरल वाटरको यो प्लान्ट हो। यहाँ जो चाहिँ त्यो।
विभिन्न मागहरू लिएर वीबीडीसी कर्मीहरूद्वारा दार्जिलिङका विधायक नोमन राईसँग भेटवार्ता। विगत लामो समयदेखि जमिनी स्तरमा काम गर्दै आएका भेक्टर बोर्न डिजिज कन्ट्रोल कर्मीहरूको संगठनद्वारा विभिन्न मागहरू लिएर दार्जिलिङका विधायक नोमन राईसँग भेटवार्ता गरेका छन्। दार्जिलिङ विधानसभा क्षेत्रको विभिन्न खण्डहरूमा काम गर्दै आएका कर्मीहरूले विधायक राईलाई दार्जिलिङमा भेटघाट गर्दै आफूहरूले भोग्दै आएको समस्याहरू सुनाए र यसबारेमा गम्भीरतापूर्वक लिनुपर्ने अनुरोध सहित विधायक राईलाई ज्ञापन समेत बुझाएका छन्। यसैबीच भेटवार्ता अत्यन्तै सौहार्दपूर्ण भएको तथा आफूहरूको समस्यालाई विधायकले गम्भीरतापूर्वक लिँदै न्यायको हितमा सकेसम्म काम गर्ने भरोसा दिलाएको एक प्रतिनिधिले जनाएको छ।
पूर्ण वेस्ट बेङ्गलको यो जुन भेक्टर बोर्न डिजिज कन्ट्रोल बढाउनु भएको इम्प्लोइज एसोसिएसनलाई म विधायकको तौरमा तपाईँ सम्पूर्णलाई म क्षमा प्राप्ति चाहन्छु, कारण ट्राफिकको कन्जेसन जामले तोकिएको समयमा आउनु सकिनँ। र यो पुरानो दार्जिलिङको एउटा बिमारी हो, चाहे त्यो बिमार होस्, चाहे त्यो स्कुल होस्, चाहे अफिस होस्, भनेको समयमा पुग्नु नपाउने ठाउँ भइसकेको जग्गा हो। र म विधायक पनि कुनै नौलो मान्छे त होइन र तपाईँलाई 11 बजीको समय तोकेको बादमा म सठिक टाइममा आउनु नसकेकोमा पहिला त म क्षमा प्रार्थी चाहन्छु। र तपाईँहरूको सम्पूर्ण कर्मचारीलाई आश्वासन चाहिँ म भन्न चाहन्न, म पुरा विश्वासको साथ कि यो पहाडले धेरै नेतृत्वहरू, तपाईँले पनि आफ्नो यो उमेरसम्म धेरै पोलिटिकल पार्टी देख्नुभयो।
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Attention students, worried about choosing the right college? Time to shape your dreams. Meet 35 top institutions from across India. Save Education Fair. Venue Courtyard by Marriott, Siliguri, 23rd and 24th May, 2026, 10 a.m. to 7 p.m. Explore multiple institutions under one roof. Get direct guidance from experts. Discover exciting study opportunities. Entry free. Don't miss the opportunity.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी। साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीका पूर्व पीए चन्द्रनाथ रथ हत्या प्रकरणमा सीबीआईलाई ठूलो सफलता हात लागेको छ। मुख्य आरोपी राजकुमार सिंह उर्फ राज सिंहलाई उत्तर प्रदेशको मुजफ्फरनगरबाट पक्राउ गरेको छ। सीबीआई र उत्तर प्रदेश प्रहरीको संयुक्त टोलीले आरोपीलाई हरिद्वारबाट दिल्ली भाग्ने क्रममा एनएच 58 अन्तर्गत छप्पार टोल प्लाजा नजिकैबाट पक्राउ गरेको छ। पक्राउपछि आरोपीलाई पश्चिम बंगालको बारासात अदालतमा पेश गरिएको छ। उल्लेखनीय रूपमा विधानसभा चुनाव परिणाम घोषणा भएको 2 दिनपछि अर्थात् मे 6 मा मध्यमग्राम क्षेत्रमा चन्द्रनाथ रथको गोली हानी हत्या गरिएको थियो। घटनापछि सीबीआईले अनुसन्धान तीव्र बनाउँदै उत्तर प्रदेशका विभिन्न स्थानमा छापामारी जारी राखेको जनाएको छ। सिक्किम प्रिमियर लिग सिजन 4 फाइनलको ग्रान्ड फिनाले आज पाल्जोर स्टेडियममा भव्य रूपमा सम्पन्न भयो। कार्यक्रममा सिक्किमका राज्यपाल ओम प्रकाश मथुर मुख्य अतिथिको रूपमा उपस्थित थिए। मुख्यमन्त्री प्रेमसिंह तामाङ विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। फाइनल खेलमा सिङलिङ स्पोर्टिङ क्लबलाई पराजित गर्दै सिनाल्चु फुटबल क्लब विजेता बन्न सफल भएका थिए। प्रतियोगितामा खेलाडीहरूले उत्कृष्ट खेल प्रदर्शन गरेका थिए भने पाल्जोर स्टेडियममा दर्शकहरूले भरिभराउ बनाएको थियो। जनजातीय गरिमा उत्सव 2026 अन्तर्गत सुके सिमाना ग्राम पञ्चायतको सिमाना बजार कम्युनिटी हलमा जनभागीदारी सबैभन्दा टाढो सबैभन्दा पहिलो अभियान कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा जिल्लापाल हरिशंकर पानीकर, विधायक नोमन राई लगायत प्रशासनिक अधिकारी तथा जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा ज्येष्ठ नागरिक, महिला तथा अनुसूचित जनजाति समुदायका सदस्यहरूको उल्लेखनीय सहभागिता देखिएको थियो। यस अवसरमा जनजाति विभागद्वारा सञ्चालित विभिन्न सरकारी योजनाबारे जानकारी दिनुको साथै सचेतनामूलक कार्यक्रम पनि आयोजना गरिएको थियो। जनसुनवाई कार्यक्रममा स्थानीय बासिन्दाहरूले सडक, पानी, स्वास्थ्य तथा अन्य आधारभूत सुविधा सम्बन्धी आफ्नो समस्या र मागहरू प्रशासन समक्ष राखेका थिए। सम्बन्धित अधिकारीहरूले समस्याको समाधानको लागि आवश्यक पहल गरिने आश्वासन समेत दिएका छन्। रेलिङ कैजले समष्टि अधीनस्थ बुथ संख्या 23/35 अप्पर सिरिसे अप्पर लिङतेनको अप्पर लिङतेनमा मंगलबार भारतीय जनता पार्टीमा बृहत समावेशी कार्यक्रम आयोजना गरियो, जसमा बुथ अधीनस्थ 90 परिवारले भारतीय जनता पार्टीको झण्डा ग्रहण गर्दै पार्टीमा सामेल भए। यस समावेशी कार्यक्रममा भारतीय जनता पार्टीको पक्षबाट जिल्ला सचिव गोपाल बुढाथोकी, जिल्ला सदस्य साथै दार्जिलिङ विधानसभा क्षेत्रका सहसंयोजक अरुण प्रधान, कैजले ग्राम पञ्चायत प्रमिला लामा लगायत अन्य समष्टि स्तरीय प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो।
संयुक्त तत्वावधानमा आज भारतीय जनता पार्टीको एउटा समावेशी कार्यक्रम अप्पर लिङतेनमा विराट रूपमा गरियो। लगभग 90 घर परिवारहरूले भारतीय जनता गोर्खा प्रजातान्त्रिक मोर्चालाई त्यागेर भारतीय जनता पार्टीमा सामेल भएका छन्। यसले गर्दा हामी।
साङ्गेटार फाटकदेखि शान्ति टोलसम्म पोख्रेबुङ बजारको बाटोको व्यवस्थीकरण अन्तिम चरणमा पुगेको छ। यसअघि जीर्ण अवस्थामा पुगेको यस बाटोको निर्माण कार्य गरिनुपर्ने विषयमा बजारवासीले पोख्रेबुङ चामुङ समष्टि सभासद भूपेन्द्र बमजन समक्ष कुरा राखेका थिए। सभासद बमजन तथा जीटीए मुख्य कार्यपाल अनित थापाको पहलमा बाटोलाई व्यवस्थीकरण गर्दै बक्स ब्लक लगाउने कार्य सुरु गरिएको छ। यस अवधि नागरी धजे लगायतका ठाउँबाट सुके पोखरी तथा अन्य स्थानमा आवागमन गर्ने सवारी साधनहरूको रुट समेत परिवर्तन गरिएको छ। निर्माण कार्य समापन भएपछि यही बाटो भएर यातायात सुचारू गरिने सञ्जय तामाङले बताएका छन्। निर्माण कार्य समापन हुन अब बेसी समय नलाग्ने तिनको भनाइरहेको छ।
सर्वप्रथम नमस्कार, म पोख्रेबुङ बजारवासी सञ्जय तामाङ। विशेष यो बाटोको विगत 1.5 महिना 1 महिना जस्तो चाहिँ यो काम भएको चाहिँ भयो। यो चाहिँ विशेष भन्नुपर्दाखेरि हाम्रो जुन पोख्रेबुङ बजारको बिचमा भएको यो बाटोको अवस्था है, यो सबैसँग जग जाहिर भएकै कुरो हो। यो खोलाको बगर जस्तो रूप यसले धारण गरिसकेको थियो। त्यसले गर्दाखेरि हामीले बजारवासी मिलेर सभासदज्यूलाई एउटा हामीले।
दार्जिलिङ सांसद राजु विष्टको माध्यमबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टका निर्वाचित जनप्रतिनिधिहरूले राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारी समक्ष ज्ञापन पत्र पेश गरेका छन्। ज्ञापनमा जीटीएमा भएको कथित भ्रष्टाचार, घोटाला र भाइ भतिजावादको निष्पक्ष जाँचको माग गरिएको छ। आइजिजेएफ सभासद रोबर्ट छेत्रीले जीटीएमा ठूलो कन्ट्र्याक्ट टुक्राएर वितरण गरिएको तथा सरकारी सम्पत्ति लिजमा दिएको आरोप लगाएको छ। उनले जीटीए खारिज भए पनि आफूहरूलाई आपत्ति नरहेको तर सन् 2012 यताका सबै कार्यहरूको निष्पक्ष छानबिन हुनुपर्ने बताए। साथै भाजपा सरकार र सांसद राजु विष्टले जीटीएमा भएको भ्रष्टाचारको जाँच गर्नेमा आफूहरू आशावादी रहेको पनि उनले उल्लेख गरेका छन्।
जति बीजेपीका प्रार्थीहरू थिए उहाँहरूले बहुमत ल्याएर उहाँहरू विजय हुनुभयो अनि आइजिजेएफको तर्फबाट उहाँहरूलाई हामीले बधाई पनि दियौँ। अनि हामी उहाँ राजु विष्टज्यूलाई उहाँको माध्यमद्वारा चिफ मिनिस्टर शुभेन्दु अधिकारीज्यू आउनुहुँदैछ सिलगढीमा भनेर सुनेर हामी आइजिजेएफको तर्फबाट एउटा मेमोरेन्डम पनि चढाउँदैछौँ।
विषय चाहिँ हो, म्यासिभ करप्सन भएको छ जिटिएमा अनि म्युनिसिपालिटीमा। अनि हामीले सबै यो चिठी माध्यमद्वारा हामीले उहाँलाई जनाइसकेको छौँ। विषय जो हो, यो भाइ भतिजावाद भइगयो, होइन, धेरै करप्सनहरू।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।